सूचनाको आधार खबर संसारको समाचार।
नेकपा माओवादीका केन्द्रीय सदस्य दिनानाथ शर्माले राजनैतिक दलहरू बीचको सहमतिको आधारमा विषयवस्तु हल गर्नुपर्ने बताउनु भएको छ। आज राजधानीमा आयोजना भएको एक साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले संविधान सभाको म्यान्डेट अनुरूप गठन गरिएको सेना समायोजनको विशेष समितिमा नेपाली कांग्रेस सहभागी नभए जनमत संग्रहबाट निर्णय गर्नुपर्ने धारणा राख्नुभयो।
संविधान सभा छ, नेपाली जनताले त्यसलाई ठेगान लगाउँछन्। नेपाली जनताले यस प्रकारको प्रक्रियालाई हाम्रो संविधानले व्यवस्था गरेको छ जनमत संग्रहमा जाने। भोलिबाट त्यस्तो किसिमको स्थिति भयो भने जनताले चाहिँ यस प्रकारका महत्त्वपूर्ण प्रश्नहरूलाई चाहिँ टुङ्गाउनको लागि जनताले फैसला गर्छन्। अहिले भर्खरै हामी स्विजरल्यान्डको अध्ययन गरेर पनि आयौँ। हरेक विषयहरू जनता डाइरेक्ट डेमोक्रेसी छ, जनता अधिकार सम्पन्न छन्। जनताले चाहिँ केही पार्टीहरू बिचमा चाहिँ केही विवाद उठ्यो भने जनमत सङ्ग्रह गर्छन्, जनमत सङ्ग्रहबाट समस्याको समाधान गर्छन्। हामीले त्यो कुरालाई पनि सोच्नुपर्ने, विचार गर्नुपर्ने हुन्छ।
सेना समायोजनका विषयमा कांग्रेस सहभागी नहुनु शान्ति प्रक्रियालाई अवरुद्ध पार्न खोज्नु भएको भन्दै माओवादीका केन्द्रीय सदस्य शर्माले नेपाली जनता राजनीतिक रूपले सचेत भइसकेकाले शान्ति प्रक्रियामा अवरोध खडा गर्नेको भविष्य नरहेको उल्लेख गर्नुभयो। कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर रामशरण महतले सेना समायोजन शान्ति प्रक्रियाको मूल समस्या नभएको बताउनुभयो। उहाँले राष्ट्र संघको ट्याग लगाइएका हतियार सदनभित्र पुर्याइएको, शिविरभित्र नागरिकको हत्या गरिँदा पनि अनमिन मौन रहेको आरोप लगाउनुभयो। साथै उहाँले सरकार आफैले दण्डहीनतालाई प्रश्रय दिएको बताउनुभयो।
तर मूल प्रश्न सेनाको समायोजन होइन, शान्ति प्रक्रिया सही ढंगले गएको छ कि छैन, शान्ति प्रक्रियामा युएनले खेल्नुपर्ने भूमिका प्रभावकारी ढंगले खेलेको छ कि छैन, यो महत्त्वपूर्ण कुरो हो। र एउटा कल्चर अहिले नेपालमा डरलाग्दो कल्चर विकसित भएको छ। त्यो कल्चर के हो भने दण्डहीनताको कल्चर, इम्प्युनिटीको कल्चर। त्यसमा सरकारले केही नगरेको होइन, सरकार त्यो दण्डहीनतामा प्रत्यक्ष सहभागी छ, प्रत्यक्ष इन्भल्भ छ दण्डहीनतामा। आपराधिक कार्यक्रम कार्यहरू सरकारको संरक्षणमा भइराखेका छ। यो मूल कुरोलाई चाहिँ यो दण्डहीनताको कुरोलाई, दण्डहीनतामा सरकारको प्रत्यक्ष संलग्नताको कुरोलाई पन्छाउनको लागि सेना समायोजन र को कमान्डर इन चिफ बन्ने कुरोलाई अनावश्यक रूपमा ल्याइएको छ। त्यो कुरालाई ओझेलमा पार्नु।
कार्यक्रममा नेकपा एमालेका केन्द्रीय सदस्य भीम रावलले मुनले दलहरूलाई राष्ट्रहितलाई सर्वोपरि ठानी एकजुट हुन आग्रह गरेकोमा गम्भीर हुनुपर्ने बताउनुभयो। साथै उहाँले कांग्रेस सहभागी नभई सेना समायोजनले पूर्णता नपाउने उल्लेख गर्नुभयो। त्यस्तै कार्यक्रममा जनमोर्चा नेपालका अध्यक्ष अमित शेरचनले सेना समायोजन शान्ति प्रक्रियाको मूल विषय भएकोले प्रमुख दलले सहमति बनाउनु पर्ने बताउनुभयो। दीपा अधिकारी, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।